नमस्कार दर्शकवृन्द, हजुरहरू सम्पूर्णलाई एकदम धेरै धेरै स्वागत छ। यो हो बिर्तामोड ठ्याक्कै बजार जुन भाटभटेनी र मुक्तिचोक परिसरको बिचमा यो देखिराख्नु भएको छ। यहाँनिर चाहिँ आजभन्दा करिब 2 वर्ष अगाडि जुन महेन्द्र हाइवे छ त्यसलाई चाहिँ एसियन स्ट्यान्डर्ड भनौँ, यो टु वे रोडलाई चाहिँ 4 लेनको विस्तार गर्ने काम अहिले भइरहेको छ भने विगत केही दिनमा यहाँ पनि करिब 2 हप्ता अगाडिदेखि यहाँ पनि कामहरू यसरी ड्रेनेज हाल्ने साइडमा यस्तो किसिमको कामहरू यहाँ चलिरहेको हजुरहरूले देखिराख्नु भएको छ। यो रोडको दुवैतर्फ ड्रेनेज हालिसकिएको छ भने सर्भिस लेन जुन यो ड्रेनेजको तलपट्टिबाट त्यो खुल्ला गरिएको छ, माटोहरू हालेर पहिलेको रोडभन्दा केही मुनि जुन यी नयाँ ट्र्याकहरूमा माटो भर्ने अनि यो ड्रेनेजलाई फिक्स गर्ने काम भइरहेको छ भने यसको उतापट्टि देख्न सक्नुहुन्छ त्यो रोडहरू पनि यसरी बनाइएको छ जुन पछि यसमा पनि पिच गरिनेछ र सर्भिस लेनको रूपमा चाहिँ यो एरियामा 6 लेनको रोड हुनेछ साइडका दुईटा भने यसरी बिजुलीका पोलहरू, यी पोलहरू हजुरहरूले पहिलो भिडियोमा पनि एकदम निकै कमेन्ट गर्नुभएको थियो कि रोड बनाउने साथसाथै बिजुलीका पोलहरूलाई पनि एकैसाथमा जमिन मुनि अथवा स्थानान्तरण मजाले चाहिँ व्यवस्थापन गरे अत्यन्तै राम्रो हुन्थ्यो भन्ने कुराहरू भने यो हजुरहरूले उठाउनु भएको कुरा एकदमै 100% सही छ। किनभने एकैचोटि एउटै कार्य जस्तो दुइटैलाई जमिनहरू खन्ने खोताल्ने यस्तो किसिमको कार्य गर्नुपर्ने हुन्छ। सो दुइटै विद्युत विभाग र यो सडक विभाग मिलेर र कतै कतै यसमा खानेपानीको पनि पर्न सक्छ, त्यसरी मिलेर कार्य सहकार्य गरे अत्यन्तै राम्रो हुने थियो। र यसरी यहाँ देख्न सक्नुहुन्छ अहिले कामदारहरू पनि काम गरिरहेको अवस्था छ। यो ड्रेनेजमा रहेको जुन सानो सानो ग्यापमा चाहिँ सिमेन्टहरू भर्ने, त्यसलाई फिक्स गर्नको लागि ती पुवालहरूमा चाहिँ सिमेन्टले पुर्ने काम गरिराख्नु भएको छ। र उतापट्टि भने यो साइडमा हाल्न बाँकी छ ड्रेनेज। ल यहाँनिर यसरी माटो हाल्दै भर्दै सिमेन्टीले फिक्स गरिएको छ। ती सासाना पुवालहरू रहेका छन् र ग्याप रहेको छ, त्यसलाई पुर्ने काम गरिँदैछ। हजुरहरूलाई म यो सट्ट हिँडेर स्थलगत पैदल हिँड्दै हिँड्दै बिरिङ पुलमा के कस्तो भयो त, बिरिङ पुल त्यो खुट्टीहरू पहिले नै निकालिएको थियो ब्रिजको भने ती पिलरहरू के कस्तो बनाइयो र के कति कामहरू अगाडि चल्दैछ हजुरहरूलाई सरस्वती म लगेर त्यो कुराहरू पनि देखाउने छु। ल यहाँको चाहिँ यस्तो रहेको छ। यो बिर्तामोड ठ्याक्कै भाटभटेनी र मुक्ति चोक नजिकको यो दृश्य देखिराख्नु भएको छ। यसरी यहाँ काम अगाडि बढ्दैछ बिस्तारै बिस्तारै भने देख्न सक्नुहुन्छ। ड्रेनेजहरू अगाडि लगाउँदै गरेको र यहाँनिर सोलिङ छ, पछि ड्रेनेज लगाइन्छ एक दुई दिनमा। यो सोलिङ जुन ढुङ्गा बिछ्याइएको छ त्यो माथि ढलान गरिसके पछाडि पिसिसी ढलानपछि फेरि ड्रेनेजहरू राखिन्छ। र यी बिजुलीका पोलहरू तारहरू अव्यवस्थित अहिले यसरी जताततै झुन्डिराखेको र पछि त्यो सर्भिस लेनको ठिक्क टाउको माथि त्यहाँबाट हिँडिन्छ भने त्यसरी पर्न जान्छ भने समयमै एकैचोटि यसलाई पनि अन्डरग्राउन्ड गरे अत्यन्तै उत्तम रहने थियो। अघिल्लो भिडियोमा हजुरहरूले यो कुरा एकदमै उठाइराख्नु भएको थियो भने ल यो भाटभटेनी अगाडि ठ्याक्कै यसरी देख्न सक्नुहुन्छ, यहाँ भाटभटेनी छ अनि त्यसको अगाडिपट्टि यो खालको दायाँ बायाँ दुवैतर्फ एकापट्टि यसरी ड्रेनेज परैसम्म हालिएको छ जुन उत्तरतर्फ भने यता यो त्यो ड्रेनेजकै लागि ठ्याक्क त्यो खोल्नको लागि यहाँ देख्न सक्नुहुन्छ रोलर चलिराखेको छ। माटोहरू भरेर चाहिँ अब यो रोलर कुदेको ठाउँमै ठ्याक्कै ड्रेनेजको लागि लाइन कोतलिन्छ अनि सोलिङहरू गरेर त्यस पछाडि त्यहाँ पनि ढलान गरेर ड्रेनेज राखिन्छ। यसरी चाहिँ यहाँ थिच्ने काम भइरहेछ माटोलाई, देख्न सक्नुहुन्छ। यस्तो काम यहाँ पनि भइराखेको छ। अलिअलि बिस्तारै बिस्तारै काम अगाडि बढिरहेको छ। अर्कोपट्टि भने पहिले नै ड्रेनेज हालिसकिएको छ, त्यता रेडी छ त्यो साइडको भने यो जुन ड्रेनेज लगाएको भाग रहनेछ यिनीहरू टु वे टु वे आउने र जाने गरेर दुईटा दुई दुई लेनको रोड रहनेछ भने त्यसको साइडबाट सर्भिस लेन जो स्थानीय तहमा हिँड्नका लागि पैदल यात्रु, अटो, रिक्सा यिनीहरूलाई चाहिँ बाटो छुट्याइने छ भने बिचको दुईटा यो ड्रेनेज बिचको भाग चाहिँ एक्सप्रेस वे 4 लेनको महेन्द्र राजमार्ग अथवा एसियन स्ट्यान्डर्डको हाइवे, सुविधा सम्पन्न हाइवे बन्नेछ। र यहाँ ड्रेनेजको लागि जुन लाइन खन्नको लागि यो डोजर यहाँ देख्न सक्नुहुन्छ चलिराखेको छ र यसले सर त्यही लाइन खनेर परसम्म लानेछ र त्यहाँनिर ड्रेनेज हालिनेछ, यसैलाई अगाडिसम्म जोडिनेछ। यहाँनिर चाहिँ त्यस्तो छ, यो खालको काम यहाँ भइराखेको छ है त। यो भाटभटेनी र चारपाने बिचको हो यो, दुवैतर्फ ड्रेनेज चाहिँ हालिसकिएको छ भने यहाँनिर जुन यो रोडको लेभलमा ल्याइसक्नुपर्ने यो माटोहरू ट्र्याकमा चाहिँ हालिएको छैन अहिले, त्यो काम बाँकी छ। ड्रेनेज हालिसकेपछि यसलाई फिक्स गरेर सायद त्यो काम पुरा गरिन्छ होला। र यसरी दुवैतर्फ यो देखिराख्नु भएको छ। चारपाने र भाटभटेनीसम्मको जुन सडक छ त्यो सडकमा चाहिँ यसरी अहिले ड्रेनेजहरू बिछाउने काम मात्रै गरिएको छ, त्योभन्दा अगाडि खासै काम बढेको छैन। किनभने यो 2 वर्ष अगाडि सञ्चालनमा ल्याइएको यो रोड प्रोजेक्ट काँकरभिट्टा लौकै सडक खण्डमध्ये इटरीबाट काँकरभिट्टा बिचको भागमा अहिले केही ठाउँमा पिच गर्ने र केही ठाउँमा पिचका लागि एकदम रेडी अवस्थामा पनि राखिएको छ। र यो आर्थिक वर्ष बितिसक्न लाग्दाखेरि 30 किलोमिटर सडक कालोपत्रे गर्ने भन्ने लक्ष्य जुन इटरी सडक विभाग र दमक स्थित सडक विभागको दुवैजनाको चाहिँ त्यो लक्ष्य रहेको थियो भने केही हदसम्म अलिअलि पुरा भएको छ भने बाँकी यता काँकरभिट्टा साइडतर्फ पनि यो गिरिबन्धु चिया बगानको अगाडिपट्टि त्यहाँनिर पिच गर्नलाई एकदम रेडी अवस्थामा राखेको भिडियो यहाँहरूले हेर्नुभएको छ र त्यो पिच भएपछि यहाँहरूलाई त्यो पनि म जानकारी गराउनेछु, देखाउनेछु, अपडेट दिनेछु। ल यहाँ देख्न सक्नुहुन्छ है त, यो चाहिँ यो जुन म ट्र्याकमा हिँडिरहेको छु यो चाहिँ सर्भिस लेन हो, यो स्थानीय तहका लागि। यहाँ पनि यसरी ड्रेनेज जस्तै बनाइराखिएछ, यो डाइरेक्ट ब्लकहरू नराखिकन त्यसमा चाहिँ ढलान गरिएको छ र यो रोडको अन्तिम संरचना यहाँदेखि उता रोड बढ्ने छैन। यो जुन लाइन छ यो चाहिँ रहेको छ सर्भिस लेन र यसरी नै यसको देब्रेतर्फ पनि यही खालको रोड बन्नेछ भनेपछि यो 6 लेनको एकदम ठुलो सुविधा सम्पन्न रोड हुनेछ यो एरियामा। यहाँ देख्न सक्नुहुन्छ ढलानमा चाहिँ ढलानका लागि काम भइरहेको छ। ल यो यसरी नै यो ढलान हुन्छ। यो 6 लेनको, यो दुईटा 4 लेन जुन 4 लेनको रोड रहेको छ त्यसको छेउबाट दुवैतर्फ यसरी देख्न सक्नुहुन्छ ट्र्याक खोलिँदैछ, यसलाई पनि बनाइँदैछ। यो चाहिँ ठ्याक्कै रामचोकको दृश्य यहाँले देखिराख्नु भएको छ, रामचोक अगाडि। अनि यहाँनिर पनि साइडमा ड्रेनेज हालिएको छ र उत्तरतर्फको साइडमा चाहिँ साइड लेनको लागि पनि फिक्स वाल जुन रोडको साइडमा त्यो पनि बनाइँदैछ। र यी 6 लेनको बनाउने काम यो एरियामा जुन बजार एरिया रहेको छ त्यहाँनिर 6 लेनको रोड रहनेछ। ल यहाँ पनि देख्न सक्नुहुन्छ, यो यतापट्टिको लाइन यो रोड मेन रोड भयो भने यो सर्भिस लेनको लागि यहाँ पनि यसरी ढलान गर्नलाई एकदम तयार रेडी पारिँदैछ। रडहरू झारिएको छ, फर्मा ठोकिँदैछ अनि कतिपय ठाउँमा फर्मा फिक्स गरिसकियो अरे ढलान पनि गरिसकिएको छ। यो खालको चाहिँ सर्भिस लेनको साइडबाट यो यसरी ढलान गरिँदै लगिएको छ। यो पनि ड्रेनेजकै शैलीमा बिचमा त्यो निकास पानी निकासकै लागि डुँडै बनाइएर यो तरिकाको बनाइँदैछ है त। यहाँनिर पहिले नै जुन सर्भिस लेन रहेको छ त्यसको लागि चाहिँ यो अन्तिम वाल उठाइसकिएको छ। यहाँ बिचमा एउटा ड्रेनेज बस्छ र त्यस पछाडिको यो अर्को लेन भने उतापट्टि पनि पर देख्न सक्नुहुन्छ, त्यहाँ पनि जुन सर्भिस लेनको अन्तिम वाल लगाइसकिएको छ। यो एरियामा पनि खासै केही गरिएको छैन, पहिले जसरी नै यो पिच नभनौँ, यहाँनिर ग्राभलिङ माटोहरू हालेर यो भरेट जुन साइड लेन सर्भिस लेन छ त्यहाँनिर माटो हाल्दै यसरी छोडिएको मात्रै छ भने साइडमा ड्रेनेजहरू पनि लगाइएको छैन। यो ठ्याक्कै चारपाने बजारनेरि यहाँनिर चाहिँ जस्ताको तस्तै यो अलिअलि माटो हालेर जुन पेलिएर छोडिएको थियो त्यस्तै रहेको छ, यहाँहरूले देखिराख्नु भएको छ भने योभन्दा अगाडि केही सर्भिस लेनको लागि साइडमा रोड पनि बनाइदिएको थियो भने यहाँनिर चाहिँ खासै केही गरिएको छैन। यो एरियामा जस्ताको तस्तै छोडिएको छ, बिचमा ड्रेनेज पनि लगाइएको छैन दुवैतर्फ भने यसरी पछाडि यहाँहरूले देख्न सक्नुहुन्छ। र यो चाहिँ चारपाने बजार। हजुरहरू कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला अनि आफ्नो कमेन्ट प्रतिक्रियाहरू जस्ताको तस्तै कमेन्ट बक्समा छोडिदिनु हुनु पनि एकदमै अनुरोध गर्दछु। र यस्तै यस्तै भिडियोहरू हजुरहरूले यो च्यानलमा हेर्न पाउनुहुनेछ है त। र यो ठ्याक्कै चारपाने बजारको दृश्य यहाँहरूले देखिराख्नु भएको छ। यहाँनिर खास ड्रेनेजको कामहरू पनि भएको छैन भने त्यहाँ बिचमा चाहिँ केही गरिँदैछ, सायद यहाँबाट ओभरपास, भेहिकल ओभरपास, सवारी साधन ओभरपास बनाइछ होला, त्यो किसिमको बिचैमा चाहिँ त्यहाँ रोडमा खनिँदैछ। यो चारपाने बजार है त। यहाँनिर यसरी सडकलाई यातायातलाई डाइभर्सन गरेर त्यहाँ बिचै बिचमा केही बनाइँदैछ। यहाँनिर केही बनाइछ होला सायद, जुन रोड रहेको छ यसबाट चल्ने सवारी साधनहरूलाई बाइपास गर्नको निमित्त अबको केही महिनाभित्र यहाँ के बन्ने छ पुरै पूर्ण रूपले थाहा पाउन सकिन्छ। यहाँनिर बक्स कलभर्ट जस्तो पनि खनाइँदैछ, हालाकि यहाँ खोला खोल्सीहरू त देखिँदैन भने यो अन्डरपास पनि हुन सक्छ। त्यसरी यहाँनिर बिचै बिचमा खोलिँदैछ है त चारपाने स्थित भन्ने यतातिर
Incoming voice call from Ratanbai on SIM SIM 2.
यो किसिमको
Incoming voice call from Ratanbai on SIM SIM 2.
काम चलिरहेको छ है त। यो बिजुलीका पोलहरू चाहिँ बिचमै छन् अहिले पनि, यिनलाई पनि सारिएको छैन न अन्डरग्राउन्ड गरिएको छ।
Incoming voice call from Ratanbai on SIM SIM 2. Incoming voice call from Ratanbai on SIM SIM 2.
ल यहाँनिर यो हजुरहरूले जुन ब्लकहरू देख्नु भएको छ, यो चाहिँ जुन ब्रिजहरू बनाउँदाखेरि त्यो साइडमा लाग्ने ब्लक जस्तो देखिराखेको छ है। भनेपछि यहाँनिर पक्कै पनि ब्रिजको काम चलिरहेको छ। अगाडि त्यो खनेको देख्नु भएको थियो भने यी स्ल्याबहरू दुईतिरबाट लक गर्ने सिस्टममा बनाइएको छ भने यो त्यो वाल उठाउनलाई नै जुन ब्रिजको साइडमा भने यहाँ चारपानेमा पनि एउटा ओभरपास अथवा भेहिकल ओभरपास टाइपको ब्रिज चाहिँ बन्दैछ भन्ने कुरा यसबाट पनि थाहा हुन सक्छ। देख्न सक्नुहुन्छ यी ठुल्ठुला स्ल्याबहरू यसरी बनाइएको छ र यो ब्रिजको साइडमा चाहिँ यसले ड्याम ड्याम यी लगाएर लक गरिनेछ। त्यसमा भरेर अनि यो टाइपको छ। ल हेर्नुहोस्, यी ब्लक लक गर्ने किसिमका छन् र त्यो पर बन्दै गरेको संरचनामा सायद यिनीहरू नै लगाइनेछ। यहाँ यो किसिमका बक्स कलभर्टहरू रोडको दुवैतर्फ बनाइसकिएको छ। ल देख्न सक्नुहुन्छ है त। अनि यतापट्टि पनि अर्को रहेको छ, अत्यन्तै अग्लो, मुनिपट्टि यस्तो ठुलो, भित्र एकदमै बक्स कलभर्ट। ल यहाँनिर यो किसिमको ब्लकहरू जुन ड्रेनेज हो त्यो यहाँ राखिएको छ, यिनलाई साइडमा हाल्नको निमित्त यसरी यहाँ ल्याएर स्टक गरिएको छ। भने पछि यिनीहरू ड्रेनेजको रूपमा युज हुनेछन्। र यतापट्टि पनि देख्न सक्नुहुन्छ त्यो पर त्यसै गरी राखिएको छ। साइडमा कामदारहरू चाहिँ जिरो रहेको अवस्था, एकदमै चिप्ले किरो घस्रिए जस्तो यो काम चाहिँ यसरी बढेको छ। एकदम शून्य काम यो साइडमा त झन् छैन, धेरै पहिले यसै गरी राखिएको थियो भने अहिले पनि जस्ताको तस्तै रहेको छ। देख्न सक्नुहुन्छ दुवै साइडमा कामदारहरू छैनन् र साइडमा ड्रेनेजमा युज हुने यी ब्लकहरू यसरी राखिएछ। यहाँनिर यो ड्रेनेज रेडी भइसकेको छ यो चाहिँ भने यहाँ माटो भरेर रोडै चालु गर्न मिल्ने अवस्थामा छ यो भने यतापट्टि पनि बनाइसकिएको छ, त्यहाँ देख्न सक्नुहुन्छ। यस्तो रहेको छ यहाँनिर ड्रेनेज लगाउने काम। ठ्याक्कै त्यो सर्भिस लेनको अर्को वालमा सटाएर ड्रेनेज हालिएको छ भने त्यो रोडको उचाइ पनि यसै लेभलमा माथि आउनेछ। यहाँ पनि माटो भरेर एकदमै अल्गो बनाउनु पर्ने अवस्था छ। त्यो service लेनको अन्तिमतर्फको वाल हो भने यो ड्रेनेजसँगै सटेको अर्को वाल हो भने त्यो बिचमा सर्भिस रुट रहनेछ स्थानीय तहको लागि एउटा वान वे रुट, यतापट्टिबाट जाने भयो भने अर्को तर्फबाट आउने किसिमको त्यो किसिमको रुटहरू पनि बन्नेछ र यहाँ पनि 6 लेनको रोड हुनेछ।
Incoming voice call from Ratanbai on SIM SIM 2. Incoming voice call from Ratanbai on SIM SIM 2. Incoming voice call from Ratanbai on SIM SIM 2.
ल लक्ष्मीपुर र चारपाने बिचको यो भाग, यो सडक खण्डमा यस्तो किसिमको यहाँले देखिराख्नु भएको छ, यस्तो रहेको छ यो घाग्रा पुल है त। यहाँनिर चाहिँ यो किसिमको संरचना जग फाउन्डेसन भनौँ त्यो उठाइवरी प्रोटेक्सन पाइलिङहरू हालिवरी यसरी छोडिएको छ। यसमा अब यो बिम हाल्नको लागि यो बनाइन्छ होला। यसमा बिम बनाएर अलग्गै सेपरेट बिम बनाएर टक्रक्क राखिन्छ है त। ल यस्तो रहेको छ यो घाघरा पुलको। यहाँ पनि काम हुँदैछ। यो चाहिँ साइड वाल जुन सर्भिस लेनको अन्तिम वाल, यतापट्टि ट्र्याकको छेउको वाल हो यो। अनि यहाँ चाहिँ अलिअलि कामदारहरू खटिराखेको देख्न सक्नुहुन्छ। अघि ब्रिजको यहाँहरूले जुन संरचना देख्नुभयो त्यहाँ चाहिँ 35 मिटर लामो बिम अलग्गै रूपमा बनाएर त्यसलाई चाहिँ वेट लिफ्टिङ यानि कि क्रेनद्वारा चाहिँ उठाएर त्यहाँ राखिन्छ। यसै च्यानलमा मैले जुन बिमहरू बनाउँदै गरेको भिडियो काँकरभिट्टा बिर्ता मोडको जुन अपडेटमा यहाँहरूलाई देखाएको पनि थिएँ र त्यो हेर्न सक्नुहुन्छ। 35 मिटर लामो बिम चाहिँ त्यहाँ राखिन्छ है त। त्यहाँनिर करिब 8वटा अहिले रेडी भइसकेको छ जुन काँकरभिट्टा साइडमा काली खोलामा पुल बनाउने क्रममा ती 8वटा, एकपट्टि 4वटा अर्को साइडमा 4वटा गरेर 8वटा बिमहरू त्यहाँ निर्माण भइसकेका छन्। यहाँ पनि अर्को बक्स कलभर्ट 4 लेनको ट्र्याकसहित अनि अर्को सर्भिस लेन पनि देख्न सक्नुहुन्छ पल्लो छेउमा। त्यसरी बक्स कलभर्ट बनिसकेको छ। पल्लो छेउको सर्भिस रुट भने यो टु वे। यसरी यो लक्ष्मीपुरको दृश्य है त। यो दुवैतर्फ यहाँ पनि ड्रेनेजहरू चाहिँ हालिसकिएछ। यो भिडियोमा म हजुरहरूलाई चाहिँ बिरिङसम्म जुन बिरिङ पुल बन्दै गरेको अपडेट दिनका लागि यसरी बिर्ता मोडबाट हिँड्दै हिँड्दै त्यहाँसम्म जाने क्रममा छु। र हजुरहरू कहाँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न नि नभुल्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि दबाउन नभुल्नुहोला, ताकि आगामी दिनहरूमा यस्ता किसिमका विषयवस्तुहरूको भिडियो हजुरहरूलाई मनपर्छ हेर्न चाहनुहुन्छ भने चाहिँ यो जुन महेन्द्र हाइवे अहिले एकदमै पूर्वदेखि पश्चिमसम्म यो परियोजना बनिरहेको छ, तर केही ढिला सुस्ती भए पनि बन्ने काम चाहिँ अलिअलि अलिअलि कतै कतै त्यसरी नै चलिरहेको छ। सो यसैबारे हजुरहरूले भिडियो जानकारीहरू अपडेटहरू हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर छोड्नुहोला। ल, आज चाहिँ फेरि एकदम मौसम अत्यन्तै गरम रहेको छ। यो रोडमा पर पर मैले जुन मिराकल भन्छ एकदमै दह जस्तो, पानीको दह जस्तो देखिरहेको छु। भनेपछि आज दिन कति गरम छ भन्ने कुरा, कति घाम लागेको छ त्यसैबाट पनि छर्लङ्ग हुन्छ। र यहाँहरूलाई यही अपडेट दिनको लागि म यो घाममा यसरी हिँड्दैछु भने हजुरहरूले दिएको माया साथ सपोर्टले गर्दा यो च्यानल मोनिटाइज भएको छ र हजुरहरूलाई एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसको सम्पूर्ण श्रेय हजुरहरूलाई नै जान्छ। र सुरुमा सुरु गर्दाखेरि कस्तो होला के होला यसो हालिदिँदै गर्दाखेरि यो भिडियोहरू कसै न कसैले त हेर्न चाहनुहुन्छ होला भन्ने हिसाबले मोनिटाइज गर्छु भन्दा पनि टाइम पास हुने हिसाबमा अथवा आफ्नो घर गाउँमा टाढा बसेर भए पनि घर गाउँको बारेमा चिन्ता गर्नुहुने, के भयो कस्तो भयो होला भन्ने हेर्न चाहनुहुनेहरूका लागि भन्दै बनाएको थिएँ। नभन्दै धेरैजनाले यस्तै यस्तै भिडियोहरू हेरिदिँदै हेरिदिँदै आजको दिनसम्म आइपुग्दा च्यानल मोनिटाइज भएको छ। अत्यन्तै खुसी छु। हजुरहरूको साथ सपोर्ट ले गर्दा सक्सेस भएको छ र यसरी नै आगामी दिनहरूमा पनि हजुरहरूको साथ सपोर्ट रहिरहनेछ भन्ने चाहिँ आशा पूर्ण रूपमा राख्दै हजुरहरूलाई एकदमै धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र यो चाहिँ लक्ष्मीपुरबाट अलिकति अगाडि जाँदै गर्दा बिरिङतर्फ जाँदै गर्दा यसरी यहाँ पनि सानो सानो बक्स कलभर्ट बनाइएको छ भने पुलको चाहिँ के कस्तो काम भइरहेको छ पुलमा भनेर मेन चाहिँ आज त्यो देखाउनको लागि पनि हो र यतातर्फको कामको प्रगति पनि देखाउनको लागि यो भिडियो बनाउँदैछु, पक्कै पनि हेरेर कमेन्ट राख्न चाहिँ नभुल्नुहोला। ल यहाँ फेरि पहिले यहाँ बनाइएको थिएन भने यो बक्स कलभर्ट फेरि यहाँ पनि निर्माण गरिँदैछ। एकापट्टि बनाइसकिएको रहेछ भने बिचको भागमा बाँकी। यसरी यहाँ पनि बिचमा पनि बनाइँदैछ है त। त्यो उताको सर्भिस लेनको लागि हो भने यसरी यो चाहिँ बिचको भागमा फेरि बनाउने काम भइरहेको छ। यो चाहिँ ठ्याक्कै अब बिरिङको छेउछाउ आउँदै गर्दा यो बिरिङको यता पूर्वपट्टिको रोड, होइन कि म हिँड्दै हिँड्दै इटरीतर्फ जाँदैछु भनेपछि यहाँनिर पनि यस्तो छ। र यो ब्लक उद्योग यहाँ पनि साइडमा वाल हाल्ने चाहिँ काम भएको छैन। ल हजुरहरूले देख्न सक्नुहुन्छ, म अहिले ठ्याक्कै बिरिङ पुलको काम चलिरहेको स्थलमा, कार्यस्थलमा आइपुगेको छु। यहाँ पछाडि ठ्याक्कै काम चलिरहेको छ। अब के कस्तो भइरहेको छ हजुरहरूलाई म त्यो देखाउने छु। यो चाहिँ बिरिङ पुलको कार्यस्थल, यहीँदेखि बिरिङ पुल चाहिँ सुरु हुन्छ। यहाँ देख्न सक्नुहुन्छ बिरिङ पुलको लेखिराखिएको छ। भने यसरी बिरिङ पुल 399 मिटर लामो पुल। ल यो यता काँकरभिट्टातर्फको बेस यसरी काम भइरहेको छ। यहाँनिर मोटा मोटा ठुल्ठुला डन्डीहरू निकालिएको छ। ल अत्यन्तै ठुलो फाउन्डेसन तयार गरिँदैछ। यसरी यति ठुलो ब्लकमा एउटै ब्लकमा चाहिँ पारेर भने यो पूर्वपट्टिको छोर ल यस्तो छ, हेर्नुहोस् यस्तो हुँदैछ। यहाँ चाहिँ बिरिङको पुलको काम यस्तो छ भने ठुल्ठुला पिलरहरू यसरी निकालिसकिएको छ है। ल हेर्न सक्नुहुन्छ, यो ठ्याक्कै यो र यो 35 मिटर लामो ग्याप रहेको छ। अघि नै हजुरहरूलाई मैले भने कि यो 35 मिटरका बिमहरू अलग्गै रेडी गरिसकिन्छ र अलग्गै त्यसलाई तयार गरेर फेरि मेसिनद्वारा बिम चाहिँ ल्याएर यी पिलरहरूमाथि चढाइन्छ र ब्रिज बन्ने काम धमाधम भइरहेको छ। यसरी पिलरहरू निस्किसकेको छ। यो भयो, त्यो अर्को पिलर बिचमा, यी तिनवटा बिचमा एक एकवटा छन् भने त्यस पछाडि उतापट्टि चाहिँ पुरै दुई दुईवटा पिलरहरू रहेको छ। यो पूर्वपट्टिको जुन भाग रहेको छ त्यहाँनिर चाहिँ बिचमा एक एकवटा पिलर, यत्र ठुल्ठुला पिलरहरू छन् भने त्यो परको छेउबाट यो, यो अनि यो तिनवटा र यिनीहरूको डिस्टेन्स 35 मिटरको हुनेछ, किनकि बिमहरू सबै 35 मिटरका रेडी गरिनेछन्। 35 मिटर। ल ठिक्क ठिक्क हाल धेरै भयो भन्दै हुनुहुन्छ त्यहाँ भने यसरी बिमहरू बनिराखेका छन्, भनौँ पिलरहरू बन्दैछन् र बिम यसको अलग्गै बनाइछ। त्यो चाहिँ बन्ने काम यहाँनिर भएको छैन, पछि सायद यो पिलरको काम सकिसकेपछि बनाइन्छ होला। ल यसरी यहाँनिर यत्र ठुल्ठुला धेरै ठुला पिलरहरू उठाइसकिएको छ। दुईटा पिलर यहाँ देख्न सक्नुहुन्छ भने यहाँ बिचमा अर्को दुईटा पिलर हुनेछ, यहाँ बिचमा पनि बनाइनेछ भनेपछि परपट्टि पनि देख्न सक्नुहुन्छ पिलरहरू बनिसकेका छन्, उठिसकेका छन्। ल यसरी यहाँ पनि पिलर देख्न सक्नुहुन्छ उठाइएको छ, पिलर बनिसकेको छ भने मोटरद्वारा यसरी पानी तानेर पिलरमा पानी छोडिराखिएको छ ताकि मजबुती होस् भनेर। यो पनि यतापट्टिको अत्यन्तै, यो पूर्वपट्टिको अत्यन्तै लामो ब्रिज मानिन्छ। रतुवा, कन्काई, त्यस्तै बिरिङ, निन्दा, यी तिन चारवटा पुलहरू अत्यन्तै लामा छन् भने यो बिचमा फेरि अर्को पिलर रहनेछ। यहाँ पनि अरू दुईटा पिलर हुनेछन्। परको छोरमा पनि त्यहाँ पनि काम हुँदैछ भनेपछि पिलर चाहिँ करिब करिब उठाइसकिएको छ। अब दुई चारवटा पिलर बाँकी छन् भने यहाँको पनि काम यस्तै गतिमा एकदम सुस्त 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 भनी अगाडि बढिरहेको छ। यो हो बिरिङको पुलको अपडेट, यहाँहरूले हेरिराख्नु भएको छ है त, के कसरी काम भइराखेको छ भन्ने कुरा। यहाँ चाहिँ यो पिलरहरू यसरी उठाएर छोडिसकिएको छ, छोडिएको छ, देखिराख्नु भएको छ है। यो चाहिँ पश्चिमपट्टिको छेउ, त्यहाँनेरि अर्को, यहाँनेरि दुईटा तिनवटा, अनि यतापट्टि 10-15वटा पिलर गरेर यसरी बन्दैछ है त। यही अपडेट रहेको छ र यस पछाडि अरू अरू ठाउँहरूको पनि अपडेट हाल्दै जाने नै छु। तबसम्मका लागि मलाई बिदा दिनुहोला। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। हजुरहरूको दिन शुभ रहोस्, जहाँ हुनुहुन्छ स्वस्थ व्यस्त अनि मस्त रहनुहोला भन्दै आजको भिडियोबाट बिदा लिने अनुमति चाहन्छु। हस्त, नमस्कार।